नमस्कार, म नारायण तिमल्सेना। एक वर्ष अघिको भूकम्पले दिएको घाउ हामी नेपालीमा सेलाउन नपाउँदा अहिले देशमा फेरि लामो लामो खडेरीले सताउन थालेको छ। तराई, पहाड र हिमाली क्षेत्रमा जनजीवन निकै अस्तव्यस्त छ। दैनिक दर्जनौं बस्ती र वन जंगल जलिरहेका छन्। मनसुन सुरु हुने समय आइसक्दा पनि लाखौं हेक्टर जमिन अझै पनि बाँझै छन्। लगाएका अन्नबाली सुक्न थालेका छन्, भएका पानीका मुहान सुकेका छन्, जसका कारण पानीको हाहाकार भएको छ यति बेला देशका विभिन्न ठाउँमा। सिँचाइ नहुँदा कृषि उत्पादन नराम्ररी प्रभावित भएको छ। नदी, खोला, नालामा विगतमा भन्दा आधा भन्दा अझै कम पानी बगेको छ। तर कृषि प्रधान देशका हजारौं नागरिक कहिले आधा पेट त कहिले भोकै बस्न पर्ने अवस्था आउँछ कि भन्ने आशंका बढ्दै गएको छ। खडेरीको यो रूप अझै केही हप्ता रहिरहने हो भने डर लाग्दो अवस्था नआउला भन्न सकिँदैन। लामो खडेरी र यसले पारेको प्रभाव आजको सरोकारमा। लामो खडेरी र यसले पारेको प्रभाव के हो? मौसम किन यसरी परिवर्तन भइरहेको छ? आज यसै विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ मौसमविद शिव नेपाल, स्वागत छ।
हस्, धन्यवाद।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ पूर्व सिँचाइ मन्त्री, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एनपी सावत।
धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ मझौला सिँचाइ आयोजनाका संयोजक मोहन प्रसाद सङ्ग्रौला। तिनैजनालाई स्वागत छ। म सुरुमा शिवजीसँग आउन चाहेँ। अहिले पछिल्लो समयमा जुन खालको नेपालमा देखिएको खडेरी, नेपालमा मात्रै नभएर समग्र विश्वमै देखिएको खडेरी के हो यो?
खडेरीको कुरा गर्दा नेपालमा भएका मौसमी अवस्थाको स्ट्याटस कस्तो हुन्छ त्यो हेर्नुपर्ने हुन्छ। नेपालमा विशेष गरी चारवटा सिजनहरू हुन्छन्, विन्टर, प्री मनसुन, मनसुन र पोस्ट मनसुन भनेर भन्छौँ। त्यसमध्येमा विन्टरले 3.5% कन्ट्रिब्युसन गर्छ। 3% 5% कन्ट्रिब्युसन गरे तापनि यो रबी बालीको लागि इम्पोर्टेन्ट छ। विगत 4-5 वर्षदेखि हाम्रो विन्टर रेनफल चाहिँ बिलो नर्मल भएको छ, एक्सेप्ट 2015। त्यो हिसाबले लगातार हाम्रो विन्टर ड्राउटको सिचुएसनमा छौँ र अहिले गत सालको विन्टर पनि ड्राउटै छ। विशेष गरी डिसेम्बर तक नेपालको अधिराज्यमा खासै पानी कहीँ पानी परेन र फेब्रुअरीमा पानी परेर दाङको पेरिफेरीको आसपासमा बाहेक अन्त चाहिँ बिलो नर्मल रेनफल भयो। यस हिसाबले विगत 4-5 वर्षदेखि नै विन्टर ड्राउट छ। त्यस्तै गरी विन्टर सकिसकेपछि प्री मनसुन सिजन आउँछ।
किन ड्राउट भएको यो?
विन्टर रेनफल चाहिँ हुनलाई एउटा विशेष किसिमको वेस्टर्न डिस्टर्बेन्स सिस्टमले नेपालमा पानी पार्ने गर्छ, जसलाई पश्चिम वायुको प्रभाव भनेर भन्छौँ।
पश्चिमी वायुको प्रभाव,
पश्चिम वायुको प्रभाव भनेर भन्छौँ। यो चाहिँ मेडिटेरियन सीबाट डेभलप भएर इस्टतिर प्रोपागेट हुन्छ अनि अफगानिस्तान, पाकिस्तान र जम्मू काश्मीर हुँदै नेपालमा आउनुपर्ने हो। यसरी त्यो विन्टरको बेलामा सिरिज अफ वेस्टर्न डिस्टर्बेन्सहरू आउँछन्। तर यसरी प्रोपागेट भएर आउँदाखेरि यदि सेन्ट्रल इन्डियामा हाई प्रेसर सिस्टम डेभलप भयो भने त्यो सिस्टमहरू चाहिँ जम्मू काश्मीरको पेरिफेरीमा आइसकेपछि नर्थ इस्टर्ली मुभ हुन्छ, जसले गर्दा नेपालभन्दा माथिबाट जान्छ। त्यो हिसाबले गर्दा हाम्रो नेपाल रिजन चाहिँ ड्राउट हुन्छ। सिरिज अफ वेस्टर्न डिस्टर्बेन्स चाहिँ आइरहेको छ, तर नेपाललाई एफेक्ट गर्ने गरी चाहिँ आएन। त्यसले गर्दा विन्टर ड्राउट भयो।
त्यो खालको अवस्था म मनसुनको बारेमा आउनेछु शिवजीसँग, एनबीजीसँग आउन चाहेँ।
अवस्था हो।
लामो खडेरी अहिले देशले भोग्नु परिरहेको छ। तपाईँ पूर्व सिँचाइ मन्त्री पनि हुनुहुन्छ, धेरै जमिनहरू बाँझा छन्, अझै पनि बाँझा। किन यो के छ? राज्यको तर्फबाट त्यस्ता नभएका कुराले गर्दा यो स्थिति आएको हो अथवा के देख्नुहुन्छ तपाईँ?
यो खडेरीको समस्या या पानीको मूल सुक्ने समस्या, यी समस्याहरू एउटै कारणले भन्दा पनि चाहिँ धेरै कुराहरूसँग यी अन्तर सम्बन्धित छन्। विशेष गरेर केही चाहिँ संसारमा क्लाइमेट चेन्ज भइरहेको छ विश्वभरि, त्यसको पनि इम्प्याक्ट परिरहेको छ। हाम्रो चाहिँ जलाधार यो हामीले चाहिँ विशेष गरेर रुख कटानी तीव्र गतिमा भइरहेका हुनाले हाम्रो पानीका चाहिँ मूलहरू पनि सुकिराखेको अवस्था छ। भूमिगत पानीको लागि पनि जति कङ्क्रिट भवनहरू, ठुला ठुला सहरहरू विकसित हुँदैछन्, सहरहरू सडकहरू पिच हुँदैछन्, आएको पानी सिधै चाहिँ नालीमा गएर त्यो सिधै नदीमा पुग्छ र जमिनले जुन एब्जर्ब गर्नुपर्ने हो, भूमिगत तहसम्म चाहिँ त्यो पानी पुग्नुपर्ने हो, त्यो स्थिति चाहिँ नभइराखेको अवस्था छ। त्यसकारण चाहिँ मनसुनको पानीमा को प्रभाव त चाहिँ विज्ञजीले चाहिँ भन्नुभयो, नेपालजीले चाहिँ ती कुराहरू राख्नुभयो। तर सिँचाइका चाहिँ जुन सम्भावनाहरू छन्, मनसुनको पानीभन्दा बाहेकका पनि जुन सिँचाइका सम्भावनाहरू छन्, खानेपानीकै पनि चाहिँ कतिपय प्रोजेक्टहरूको कुरा होला, स्रोतहरूको कुरा होला, त्यहाँ पनि कुनै न कुनै किसिमले चाहिँ यो सुक्खाको या अहिले चाहिँ यो सुक्खा मात्रै नभएर नियमित रूपमा अलिकति त्यहाँ पनि दबाब परिरहेको छ। त्यसकारण यतातिर हामीले चाहिँ सोच्नुपर्ने, विचार गर्नुपर्ने अवस्था आउँछ। विशेष गरेर त्यसको लागि सरकारले पनि लगातार चाहिँ यो भएका उपलब्ध पानीका स्रोतहरूको अधिकतम प्रयोग गर्नुपर्छ, विशेष गरेर सिँचाइका लागि। किनभने सिँचाइमा जबसम्म सिँचाइ कृषिको आवश्यक पूर्वाधार हो, जबसम्म सिँचाइको विकास हुन सक्दैन तबसम्म व्यावसायिक कृषि सम्भव छैन।
अब यहाँनिर यही खडेरीका कारण यो स्थिति आएको छ।
र
मजौला सिँचाइ आयोजनाका संयोजक हुनुहुन्छ हामीसँग मोहन प्रसाद सङ्ग्रौलाजी। सिँचाइ कृषिको लागि सिँचाइ अपरिहार्य छ,
मेरुदण्डै हो,
मेरुदण्ड नै हो। अर्थतन्त्रमा कृषिले पनि धेरै ठुलो महत्त्व राख्छ।
अत्यधिक ठुलो महत्त्व राखेको छ।
अब यो पछिल्लो समयमा जुन यो खडेरी आयो, सिँचाइ नहुँदाखेरि, सिँचाइ अभावका कारण धेरै किसानहरू मर्कामा छन्। लागेका खेती पनि सुकेर गए, खेती गर्न पर्ने बेलामा पनि खेती गर्न पाइएन। कहाँनिर फल्ट छ, के छ? पानी नपरेरै हो कि हामी जलस्रोतको धनी देश पनि भन्छौँ फेरि आफैलाई, कहाँनिर चुकेका छौँ?
होइन, हेर्नुहोस्, अलिकति हामी यो सन्दर्भमा छलफल गर्दाखेरि अलिकति पछाडि जानुपर्छ। हाम्रो पूर्व मन्त्रीज्यूले पनि भन्नुभयो, जस्तो अहिले यो खडेरी जुन छ केही हदसम्म नेपालको पश्चिमी क्षेत्रमा बढी भएको छ। अस्ति 19 गतेको कान्तिपुर मैले हेरेँ ग्राफ एउटा, विगतका वर्षहरूमा यो डढेलो चाहिँ तपाईँको 300-400वटा प्लेसमा हुन्थ्यो भने यो वर्ष 4000 ठाउँमा चाहिँ नि डढेलो लागेको छ। हेर्नु, अब दुईवटा कुरो हुन्छ, एउटा मानवीय, एउटा प्राकृतिक। तर म के भन्छु भने प्राकृतिक कारणले जुन खडेरी अथवा यो पानीका मुहानहरू सुक्ने भएको छ, त्योभन्दा ठुलो फ्याक्टर चाहिँ मानवीय कारण छ। अलिकति पछाडि जानुपर्छ। उहाँले अघि भन्नुभयो डिफोरेस्टेसनको कारणले पूर्व र पश्चिम, मैले यो भौगोलिक रूपले हामी पूर्वका मान्छे, म पनि पूर्वको हुँ, अलि हामी चाहिँ बाठा, पश्चिमका मान्छे लाटा भन्न खोज्या होइन, भौगोलिक रूपले पनि पश्चिम चाहिँ अलिकति विकट छ पूर्वभन्दा। तर जनचेतनाको कुरा गर्ने हो भने पूर्वमा अहिले तपाईँको जानुहुन्छ भने साना साना जहाँ पानीका मुहानहरू छन् त्यहाँ अलैँची खेती गरिन्छ। हेर्नुहोस्, त्यो अलैँची खेतीसँग के रिलेटेड हुन्छ? उत्तिसको जङ्गल। जहाँ उत्तिसको जङ्गल हुँदैन त्यहाँ अलैँची खेती हुँदैन। अम्लिसो लगायतका ती चिस्यानहरूलाई संरक्षण गरेर त्यो चिस्यानबाट चाहिँ आम त्यहाँको किसानले फाइदा लिइराखेको अवस्था छ। त्यसो गर्दा के भयो? जङ्गल संरक्षण भयो, मुहानहरू त्यहाँ चाहिँ सुकेनन्। र त्यो ग्राफलाई मैले मेरो एनालाइसिस हो त्यो मेची अञ्चल, कोशी अञ्चल, पार्ट अफ the Sagarmatha अञ्चलमा चाहिँ यो जङ्गलमा डढेलो लागेको छैन, व्यक्तिहरू त्यसमा सचेत छन्,
जति छ पश्चिमतिरै छ।
सबै टोटल एउटा पनि छैन। अचम्म त्यो छ। हेर्नुहोस्, किन तपाईँको त्यो चाहिँ अब मैले त्यो अघि नै मैले भने, मैले भौगोलिक कारणले अलि विकट छ कर्णाली अञ्चलमा, लामो समय हिउँ पर्छ, हेर्नुहोस् फोकस पनि गरेको छ गभर्मेन्टले, त्यसमा विभिन्न कार्यक्रमहरू नलगेको पनि होइन। कर्णाली सिँचाइ विशेष कार्यक्रम, सेती महाकाली विशेष कार्यक्रम, सिँचाइले पनि त्यहाँ फोकस गरेको छ। तर अब मूल सुक्नका कारणहरू चाहिँ हामी नै हौँ कारक तत्त्व। जङ्गल यदि संरक्षण गरेर राखिएको थियो, चिस्यानहरूलाई संरक्षण गरेर राखिएको थियो भने त हिजो हुने मुहान आज किन सकिन्छ? हाम्रा कारणले हो नि सकिएको हो। केही हदसम्म प्रकृतिले पनि गर्यो होला,
प्रकृतिले धोका दियो भन्दा पनि हामीले नै प्रकृतिलाई धोका दियौँ, त्यस कारणले प्रकृतिले धोका दियो, होइन?
डेफिनेटली हो नि, त्यो त एक आपसमा इन्टर रिलेटेड हुन्छ नि त, पक्कै हो नि। तपाईँको 50वटा 60वटा 100वटा रुख भएको ठाउँमा, एउटा खोल्सीमा 100वटा रुख भएको ठाउँमा जानुहोस्, त्यसको फेदमा कहीँ न कहीँ तपाईँले चिस्यान अलिकति पानी भेट्नुहुन्छ, कहीँ न कहीँ। त्यो रुख बिरुवा भनेको त त्यो पानीलाई संरक्षित गरेर राख्ने तत्त्व हो नि त, त्यसलाई मास्नु भएन नि। अब यहाँ अहिले म अलिकति यहाँलाई भनौँ, अहिले यत्रो आगलागी भएको छ पश्चिममा, त्यसको अघि उहाँले भने जस्तै एउटा कारण त हुनसक्छ त्यहाँ चाहिँ नि अब अरू मानवीय कारण नै हो, चाहे जे होस्, अवेरनेसको कमीले हो।
एक ठाउँ आगो लाग्ला प्राकृतिक रूपले, दुई ठाउँ आगो लाग्ला, 4000 ठाउँमा लाग्दैन आगो। हाम्रा कारणले हो, हामीले लगाएको भन्छु म त।
एनपिजी, हामी कहाँनिर चुकेका छौँ? हामी राजनीतिक चेतना छ हामीसँग, सबै चिज छ, सामाजिकदेखि लिएर हरेक चिज, तर प्रकृतिलाई मास्न हुँदैन भन्ने चेतना हामी जगाउन कहाँनिर चुकेका छौँ? जति हामी राजनीतिक चेतनाबाट अगाडि बढेका छौँ त्यो सँगसँगै त्यो पाटो चाहिँ हामी त्यहाँ चुकेर यो स्थिति आएको हो भन्न सक्छौँ?
अब हेर्नुहोस्, आगो ज्यादा त हाम्रो यतातिर चाहिँ हिउँदमा बल्छ, तर त्यो हिउँदमा चाहिँ आगलागी गर्मीको सिजनको जति हुँदैन। विशेष गरेर गर्मी याममा ज्यादा चाहिँ घरहरू जल्ने, बस्तीहरू क्षति हुने, जङ्गलमा पनि आगो लाग्ने हुन्छ। हिउँदमा चाहिँ त्यसरी सुक्खायाम पनि हुँदैन, ती समस्याहरू हुन्छन्। तर मुख्य कुरा के हो भनेपछि उहाँले पनि भन्नुभयो कि हामी कहाँ अहिले पनि नियम चाहिँ मैले चाहिँ बुझेँ यो ड्राउटको बारेमा हामीसँग चाहिँ के नियम छ, यो आगो लगाउनेहरूलाई कारवाही गर्ने बारेमा के नियम छ भन्दाखेरि अहिले पनि ठोस हामीसँग ऐन नीति त चाहिँ छ, विभिन्न तहका आरक्षीहरूले एउटा नीति बनाएका हुन्छन्, यो गर्नु हुँदैन भनेको छ, तर यसले चाहिँ कानुन नै बनाएर यसलाई चाहिँ दण्डनीय बनाउनु पर्ने आवश्यकता अहिले छ।
नीति नै छैन।
जस्तो कि अब केही लङ टर्म सोचहरू विशेष गरेर हामीले पहाडतिर सामुदायिक वनहरू विकसित गरेर पश्चिमतिर केही वनहरू पहिले सुक्खा डाँडा हुन्थ्यो, अहिले चाहिँ हरियाली भएका केही वन जङ्गलहरू छन्। तर त्यो वन जङ्गलहरूमा कतिपय ठाउँमा विशेष गरेर यो उपभोक्ता समिति, वन उपभोक्ता समितिको मिलोमतोमा त्यहाँ धेरै ज्यादा रुखहरू कटान भइरहेका छन्। रुखलाई संरक्षण सबैलाई त म त्यसो भन्दैन, तर
त्यो पनि पश्चिमकै क्षेत्रमा बेसी छ यो घटना।
पश्चिममा ज्यादा छ। हाम्रै यहाँको चाहिँ जोगबुढा उपत्यका त लगभग लगभग मैले हेर्दा हेर्दै हरियाली थियो, अहिले चाहिँ त्यो स्वाहा भइसकेको अवस्था छ। अन्त पनि डाँडाकाँडामा चाहिँ त्यो अवस्था छ। त्यस कारण यसलाई चाहिँ संरक्षित गर्नै पर्छ। संरक्षित गर्दाखेरि कुनै एउटा निकायले मात्रै हेर्ने किसिमको प्रकृतिको यो चाहिँ विपद होइन, यसलाई चाहिँ धेरै कोणबाट हेर्नुपर्छ। यस्तो वन तथा जलाधार संरक्षण हाम्रो भू संरक्षण मन्त्रालय छ, त्यसको जलाधार संरक्षण विभाग नै छ, त्यो कोणबाट एउटा हेर्नुपर्छ। अर्कोतिर आगो लगाउने यस्ता ध्वंसात्मक कामहरू जङ्गलमा चाहिँ विशेष गरेर ढले परेका काठहरू सङ्कलन गर्नका लागि पनि काठका तस्करहरूले आगो लगाइदिने, अनि आगो लगाइसकेपछि त जङ्गलमा आरक्षमा जसरी चाहिँ सरकारले लगातार भनिरहेका हुन्छ, आरक्षले भनिरहेका हुन्छ कि होइन हाम्रो कहाँ त ढलेको रुख पनि हाम्रो सम्पत्ति हो, त्यो भित्र पनि कहिले सर्प लुकेको हुन्छ, कहिले मुसो लुकेको हुन्छ, त्यो भित्र पनि जीवन हुन्छ। त्यसकारण चाहिँ त्यो रुखलाई पनि हामीले एज it is संरक्षण गर्नुपर्ने आवश्यकता छ भनेर भने हुन्छ। त यस्तो अवस्थामा आगो लगाइदिएपछि
सैद्धान्तिक रूपमा भने हुन्छ तर व्यावहारिक रूपमा चाहिँ छैन।
तस्करहरूले नै आगो लगाइदिएपछि, विभिन्न थरीले चाहिँ आगो लगाइदिएपछि त त्यसलाई बेच्नुपर्ने, काठको सदुपयोग गर्नु पर्यो, काठ त आगोमा खरानी हुन थाल्यो भन्ने किसिमको प्रेसर गभर्मेन्टमा चाहिँ जेनेरेट हुन्छ। त्यो कारणले पनि कतिपय ठाउँमा कृत्रिम रूपमा आगो लगाएको अवस्था छ। हामी कहाँ लापरवाही पनि छ
खडेरीको कारण चाहिँ हामी पनि हौँ एक प्रकारले, सरसर्ती।
धेरै हदसम्म।
म शिवजीसँग
यसमा म
खरेडीको कारण त होइन, यो आगलागीको धेरै हदसम्म हामी कारण हो।
ओके,
अलिकति आगो लागि म जोड्न चाहन्छु। म विशेष गरी यो आगो लागि चाहिँ विन्टर र प्री मनसुन सिजन, प्री मनसुन भनेको हावाहुरी लाग्ने सिजन हो। यो हिसाबले यदि प्राकृतिक रूपमा चाहिँ थन्डर भयो भने, लाइटनिङ भयो भने पनि आगो लाग्न सक्छ वन जङ्गलमा, होइन? तर पनि प्राकृतिक लाग्छ।
व्यक्तिले मात्रै लाउनु भन्दा पनि थन्डरिङ भयो भने पनि लाग्न सक्छ।
अनि त्यसपछि प्री मनसुन सिजनमा हावाहुरी बढी चल्ने हुनाले त्यसले विन्डले इन्टेन्सिफाई गरेर धेरै ठाउँमा फैलाउन सक्छ, एउटा त्यो हुनसक्छ। तर अहिले जुन लागिरहेको आगो छ त्यसमा चाहिँ प्राकृतिक भन्दा पनि मानवीय कारणले गर्दा आगो लागेको छ।
म तपाईँसँग आउन चाहेँ शिवजी, जुन पछिल्लो समयमा अहिले खडेरी सँगसँगै अहिले मनसुनको कुरा भयो, अहिले त मनसुन भइसक्नुपर्ने, मनसुन सुरु भएको अवस्था छैन। जस्तै अहिलेको यो जुन खडेरी छ, यो मनसुन अहिले जुन बदलिएको मनसुन हामी देख्न सक्छौँ, यो के रहेछ? तपाईँ अस्ति भर्खरै श्रीलङ्कामा एउटा दक्षिण एसियाली एउटा सम्मेलन पनि भएको थियो मौसमविदहरूको, के रहेछ यो अहिलेको यो सिचुएसन, यो जुन इन्भाइरोमेन्ट, यो वातावरण देखिएको छ, के रहेछ?
यसमा म अलिकति पृष्ठभूमिमा जान चाहन्छु। नेपालमा मनसुनले 80%, लगभग 80% कन्ट्रिब्युसन गर्छ र मनसुनको पिरियड भनेको 4 महिना हो। अनि नेपालमा मात्रै होइन, होल साउथ एसियन रिजनमा मनसुनको प्रभाव ज्यादै नै छ। र मनसुन सानो लोकलाइज इफेक्टमा आउने वेदर सिस्टम होइन, यसलाई सिनेप्टिक स्केलको मेसो स्केलको सिस्टम भन्छौँ, जुन चाहिँ साउदर्न हेमिस्फियर म्याडागास्करबाट सुरु भएर सोमालिया हुँदै नेपालको साउथ एसियन रिजनमा, नेपाल लगायत साउथ एसियन रिजनमा पर्छ, हुँदै आउने सिस्टम हो।
उताबाट सोमालिया हुँदै आउने हो।
र यसले नेपाल लगायत होल इन्डियन सब कन्टिनेन्टमा यसको प्रभाव चाहिँ ज्यादै छ होइन। यसलाई लाइफ गिभिङ रेन सिस्टम पनि भनेर भन्छौँ। र यो मनसुन सुरु हुँदाखेरि नेपाल लगायत सबै साउथ एसियन कन्ट्रीहरूले यसको इम्पोर्टेन्सलाई ध्यान राखेर विश्व मौसम सङ्गठनले हरेक वर्ष मनसुन सुरु हुनुभन्दा अगाडि मनसुनको अवस्था कस्तो हुन्छ साउथ एसियन रिजनमा भनेर विभिन्न एक्सपर्टहरू र कन्ट्री रिप्रेजेन्टेटिभहरूको सम्मेलन गर्ने गर्छ। यो 2010बाट सुरु भएको हो। पहिला चाहिँ एसियन रिजनमा हुन्थ्यो, तर एसियन रिजन र साउथ एसियन रिजनको क्लाइमेट चाहिँ फरक भएको हुनाले क्लाइमेट मोरलेस सेम हुने खालका सार्क कन्ट्रिज प्लस म्यानमार गरेर 9वटा देशहरूलाई फोकस गरेर South Asian Climate Outlook Forum भनेर एउटा विश्व मौसम सङ्गठनको फोरम हुन्छ, जुन हरेक वर्ष मनसुनलाई टार्गेट गरेर त्यो वर्कसप हुन्छ र त्यो वर्कसपमा सबै कन्ट्रीहरूले पार्टिसिपेट गर्छन् र त्यसमा आउने एक्सपर्टहरू, क्लाइमेट एक्सपर्टहरूले मोडेलहरूको आधारबाट फोकस गरेर अनि आगामी मनसुन कस्तो हुन्छ भनेर एउटा कन्सेन्सस आउटपुट निकाल्छन्। त्यसमा म अहिले चाहिँ यो अहिले आउने आगामी मनसुन चाहिँ नेपालको केसमा ओभरअल साउथ एसियन रिजनमा एक दुईवटा देश बाहेक छोडेर प्राय ठाउँमा नर्मल हुन्छ।
अहिले के निकाले?
नेपालको केसमा पनि एज ए होल औसत नर्मल रेनफल हुन्छ।
कहिलेदेखि हुन्छ रेनफल?
रेनफल नेपालमा चाहिँ जुन 10मा मनसुन सुरु भएर सेप्टेम्बर 23मा चाहिँ मनसुन सकिन्छ, अनसेट भएर
जुन 10 भनेपछि अझै एक महिनापछि, अझै एक महिनासम्म यो खडेरीको यो
एक महिना बाँकी छ। प्री मनसुन एक महिनासम्म जुन मनसुन सुरु हुनुभन्दा अगाडिको अवस्था भनेको प्री मनसुनको अवस्था हो। अहिले हामी चाहिँ प्री मनसुनको अवस्थामा छौँ। प्री मनसुन भनेको लोकलाइज इफेक्टले आफ्टरनुन पछि पानी पार्ने अवस्था हो र सानो पकेट एरियामा पानी पर्छ अनि त्यसपछि हावाहुरी बढी चल्छ। अहिले हामी यो प्री मनसुन अवस्थामा छौँ। प्री मनसुनको अवस्थामा पनि धेरै ज्यादै कम पानी परेको छ। त्यो भएर हामी अहिले ड्राउटको सिचुएसनमा छौँ। विन्टरमा पनि पानी पाएन, प्री मनसुन पानी पाएन। अब जहाँसम्म मनसुनको अवस्थाको कुरा छ, विगतमा गत सालको मनसुन पनि बिलो नर्मल रेनफल भयो। त्यो पहिल्यै फोरकास्टेड थियो, हामीले पनि फोरकास्ट गरेका थियौँ बिलो नर्मल हुन्छ भनेर। तर यो साल चाहिँ नेपाल लगायत साउथ एसियन रिजनमा नर्मल रेनफल हुन्छ भनेर भनेको छ एज ए होल नेपालमा। तर यदि स्पेसिफिक जाने हो भने
भनेपछि मे जुन अझै हामी एक महिनासम्म कुर्नुपर्ने भयो मनसुनको लागि, होइन? यो खडेरी अब तपाईँले भने जस्तो केही ठाउँमा नर्मल पानी पर्ला तर हावाहुरी चाहिँ बेसी चल्छ, यो समस्या।
मनसुनको लागि अहिले प्री मनसुनमा पानी नै पर्ने नपर्ने होइन। प्री मनसुनमा 12.5% चाहिँ कन्ट्रिब्युसन गर्छ एनुअल रेनफलमा प्री मनसुनमा, तर अहिले चाहिँ पानी परिरहेको छैन। अझै एक महिना बाँकी छ, प्री मनसुनमा पानी पर्न सक्छ, नसक्ने होइन। भोलि पर्सि पनि पानी पर्ने सम्भावना देखिएछ, तर त्यसले चाहिँ नर्मलको सिचुएसनमा जान्न भन्न खोजे मात्रै हो।
खडेरी छ, सबैलाई थाहा छ। म अब सिँचाइतर्फ आउन चाहेँ। कृषिको अभिन्न अङ्ग सिँचाइ। यो वर्ष उत्पादन घट्ने भयो भनेर भनेका छौँ। यो कृषि र सिँचाइको समन्वयले उत्पादन बढ्ने हो।
हजुर,
उत्पादनै घट्ने भयो भनिसकेपछि हामी सिँचाइमा कमजोर छौँ।
होइन, त्यसरी म मान्दिनँ सर। एउटा कुरो के छ भने कुल नेपालको कुल क्षेत्रफलमध्ये 26,61,000 सिँचाइयोग्य जमिन भनौँ, तपाईँको खेतीयोग्य जमिन, त्यसमध्ये 17 लाख चान्चुन हेक्टर, 17,61,62,000 चाहिँ नि यो सिँचाइयोग्य जमिन हो भनेर डाटाले देखाउँछ। त्यसमध्ये मैले अस्तिको एउटा कार्यक्रममा पनि मैले यो डाटा प्रस्तुत गरेको थिएँ। 17 लाखमध्ये 13 लाख चान्चुनमा हामीले इरिगेसनको इन्फ्रास्ट्रक्चर पुर्याइसकेका छौँ, 13,68,000मा।
पूर्वाधार पुग्यो, पानी पुगेन भन्ने पनि त छ नि।
त्यही भएर म भन्दैछु, त्यसमध्ये ग्राउन्ड वाटर जुन डिप ट्युबवेल र स्यालो ट्युबवेल छ, अब त्यसमा अलिकति इरिगेसन जुन पहिला जुन इन्टेन्सिभ इरिगेसन हुन्थ्यो त्यति मात्रामा पानी तलबाट नआएको हुनसक्छ, किनभने अहिलेको यो विभिन्न कारणले ग्राउन्ड वाटर टेबलको कुरो आयो, अलिकति क्लाइमेटको कुरो पनि यसमा डेफिनेटली छ, त्यस कारणले होला। तर ग्राउन्ड वाटर जुन डिफङ्क्ट छैन, स्यालो ट्युबवेल जुन डिफङ्क्ट छैन, त्यो स्यालो ट्युबवेल र ग्राउन्ड वाटरबाट करिब 4 लाख हेक्टर जमिनमा इयर राउन्ड इरिगेसन छ। यो डाटाले बताउँछ, यो मैले भनिराख्नु पर्दैन। दोस्रो कुरो जुन सर्फेस इरिगेसन छन्, सुनसरी मोरङ सिँचाइ योजना, कोशीको पानी, बागमती सिँचाइ योजना लगायतका योजनाहरू जसले तपाईँको चाहिँ इयर राउन्ड इरिगेसन दिएको छ, बाँकी रहेको त्यो 13 लाखको 9 लाखमा पनि त्यसको करिब करिब 25-30% भनेपछि अर्को 3 लाखमा चाहिँ इयर राउन्ड इरिगेसन छ। र अरू सिँचाइ योजनाहरूमा, धेरै सिँचाइ योजनामा इयर राउन्ड इरिगेसन चाहिँ नपुगेको अवस्था हो। र त्यसतर्फ तपाईँको ती भएका संरचनाहरूलाई कसरी इयर राउन्ड इरिगेसनमा लैजाने भनेर सिँचाइ विभागले यो बारेमा सोचेको छ। यो मैले तपाईँलाई यति भने। र जहाँसम्म मैले एउटा अघि तपाईँको यो आगलागीको सन्दर्भमा मलाई अलिकति चाहिँ एउटा चिज छुटे जस्तो लाग्यो। यो जङ्गलमा आगो लाउने एउटा कस्तो हुन्छ भने पश्चिमतिर यो गाई भैँसी बेसरी पालिन्छ। म 7-8 वर्ष 10 वर्ष तनहुँ बसेको मान्छे जागिरको दौरानमा, त्यहाँ कस्तो छ भने जङ्गलमा आगो लगाइदियो भने त्यो पात पतिङ्गर सुकेको बेलामा आगो लगाइदियो भने त्यो डढेर त्यो चाहिँ मल हुँदो रहेछ। बुटियानदेखि लिएर जङ्गल सखाप हुनुभन्दा त्यो हरियो झार जङ्गलहरू पलाउँछ, त्यो गाई भैँसीलाई बहुत राम्रो चाहिँ खान्की हुने। त्यतिको लागि पनि जङ्गलमा आगो लाउने प्रचलन मैले पश्चिममा देखेँ। यो एउटा भनाइ छ नि तपाईँको चाहिँ नि, भुइँमा झरेको तोरीको गेडा टिप्दाखेरि यहाँ पोल्टामा भएको तोरी झरेको थाहा नपाएको हो त्यो। त्यस्तो पनि हाम्रो मानवीय कारणले जङ्गलमा आगो लागेको छ।
मौसमी खेती गर्न पाइएन भनेर किसान चिन्तित, खडेरी लाग्यो सिँचाइ पुगेन भनेर चिन्तित, त्यसो भए किन कहाँनिर चुकिया छौँ त?
होइन, हेर्नुहोस्, अब के छ भने जस्तो परम्परागत सिँचाइ प्रणाली भनेको धेरै वर्ष 20-25 वर्ष अगाडि बनाएका सिँचाइ प्रणालीहरू भनेको धान खेतीमा टार्गेट गरे हुन् त्यो बेलाका, जस्तो 30 सालमा 35 सालमा बनाएका। अब पछि गएर चाहिँ किसानहरूको डिमान्ड यो धान खेतीलाई मात्रै हुँदैन, हिउँदे खेतीलाई पनि चाहियो, मौसमी खेतीलाई पनि चाहियो भनेपछि इयर राउन्ड नै इरिगेसन गर्नुपर्छ है। अब यो धान खेतीमा मात्रै टार्गेट गर्नु हुँदैन भनेपछि अहिले सिँचाइ विभागले अब चाहिँ दुईटा प्रविधि सिँचाइ विभागले गर्नुपर्छ हामीले अगाडि यो अगाडिका दिनमा भन्ने चाहिँ हामीले सोच बनाएको छौँ। पहिलो, भएका खोला खोल्सी जहाँ स्नोफेड रिभरहरू छन् तिनीहरूलाई डाइभर्सन गरेर अहिले जुन तपाईँको सुक्खा भएका खोलाहरू छन्, बबई, कमला, बागमती लगायतका खोला, त्यहाँ इन्टरबेसिन ट्रान्सफर गरेर त्यो खोलाहरू ल्याएर मिसाउने, जुन चाहिँ नै हामीले भेरी बबई डाइभर्सन प्रोजेक्ट हाम्रो पूर्व मन्त्रीज्यूकै कार्यकालमा टेन्डर भएर अहिले कन्स्ट्रक्सनमा गइरहेछ। Sunkoshi marine diversion project detail study भइरहेछ, त्यसलाई हामी चाहिँ नि अब निकट भविष्यमा 2-4-5 वर्ष लाग्ला बागमती सिँचाइमा ल्याइदिन्छौँ, जसले गर्दा बागमती सबै त्यो तराईको 1,22,000 हेक्टर, 3-4वटा जिल्लाको 1,22,000 हेक्टरमा इयर राउन्ड इरिगेसन हुन्छ। एउटा पक्ष यो भयो, इन्टरबेसिन ट्रान्सफर गरेर भएको पानीलाई नभएको ठाउँमा लैजाने एउटा तरिका भयो। दोस्रो, बर्खामा तपाईँको अब म धेरै डाटा त भन्दिनँ, तर बर्खामा 4 महिना बेसरी पानी पर्छ, बाढी पहिरो हुन्छ, 8 महिना सुक्खा हुन्छ, लेम्यानले बुझ्ने कुरा हो।
सुक्खा हुन्छ।
त्यो बर्खामा भएको पानीलाई के गर्नु पर्यो भन्दा स्टोरेज गर्नु पर्यो, at any cost, at any level.
म एनपिजीसँग आउन चाहेँ। हामी जलस्रोतमा धनी छौँ भन्छौँ, त्यो जलस्रोतलाई प्रयोग गर्न नसक्नुको पछाडिको रिजन के छ? हामीसँग प्लानिङ नभएर त्यो अवस्था आउँछ अथवा के हो?
त्यसको बारेमा अलिकति क्रमिक रूपमा केही कुरा त भएका छन्, केही महत्त्वपूर्ण कुराहरू भएका छन्। केही मेगा प्रोजेक्टहरू मुलुकमा सञ्चालन हुँदैछन्, जस्तो कोशीमा भएको छ, गण्डकमा पनि चाहिँ त्यो भएको छ, त्यसै गरेर
बनेका र बन्न लागेका र बन्दै गरेका
बागमतीमा भएको छ, त्यसै गरेर रानी जमरा, सिक्टा, उतातिर महाकालीमा यी चाहिँ केही कम्प्लिट पनि भइसकेका छन्। कुनै एक फेज कम्प्लिट भएको छ, सेकेन्ड फेजमा सुरुवात गर्नुपर्ने कुरा छ। अहिले उहाँले भर्खरै भन्नुभयो वाटर ट्रान्सफर, यो इन्टरबेसिन
Interbasin
इन्टरभेन्सन।
ट्रान्सफरको कुरा पनि उहाँले चाहिँ भन्नुभयो। त्यतातिर पनि केही भर्खरै सुरुवात भेरीबबैमा चाहिँ भएको छ। जहाँसम्म चाहिँ सरकारले विगतको सरकारको बेला म चाहिँ करिब 20 जति महिना जति 20-21 महिना गभर्मेन्टमा रहे, मैले चाहिँ यो मन्त्रालय हेरेँ। त्यो बेला लगभग मलाई लाग्छ म आउँदाखेरि जति बजेट थियो जाँदाखेरि लगभग डबलको रेन्जमा बजेट गएको छ। म आउँदाखेरि 21 अरब जति हाम्रो चाहिँ मन्त्रालयको बजेट थियो र म जाँदाखेरिको बजेट वक्तव्यमा करिब 20 अरबभन्दा अहिले चाहिँ 20-21 अरबको रेन्जमा बजेट। सरकारको प्राथमिकता त लगातार यो कृषिको क्षेत्रमा गइरहेको छ, किनभने तपाईँको उद्योग पनि महत्त्वपूर्ण छ, अरू पनि क्षेत्र महत्त्वपूर्ण हुन्छन्, तर त्यो ठाउँमा इन्भेस्टमेन्ट गर्दाखेरि एक परिवार, 10 परिवार, 100 परिवार, एउटा लिमिटेड परिवारको उन्नति मात्रै सुनिश्चित हुन्छ। तर त्यो एग्रिकल्चर हेर्नुपर्ने कुरामा या चाहिँ एग्रिकल्चरका पूर्वाधारहरू विकास गर्ने कुरामा चाहिँ नेपालको ठुलो बस्तीसम्म यसका असरहरू, आर्थिक उन्नतिका सम्भावनाहरूको विस्तार भइरहेका हुन्छ। त्यही कारण सरकारले चाहिँ यतातिर विगतमा पनि प्राथमिकता दिए जस्तो देखिन्छ, दिएको थियो र अब पनि भविष्यमा पनि हात बाँधेर बस्नुपर्ने कुरा छैन। तराईको लागि ठुला ठुला प्रोजेक्टहरू, पहाडको लागि चाहिँ लिफ्ट सिस्टम हाम्रो नदीका पानीहरू विभिन्न टारहरूमा, बेसिनहरूमा फ्याँक्ने कुराहरू गर्नुपर्छ र भूमिगत सिँचाइका जति पनि सम्भावनाहरू छन् त्यसलाई पनि दोहन गरेर हामीले त्यसलाई व्यावसायिक काममा प्रयोग गर्न सक्यौँ र त्यसका लागि पनि बिजुली चाहिन्छ। अब त्यो बिजुलीको लागि पनि त्यो बिजुलीको प्रोजेक्ट भएका 24 घन्टा बिजुली भएको चाहिँ ठाउँ हुनुपर्छ। त्यस्ता ठाउँमा यदि ती प्रोजेक्टहरू ल्याउन सक्यौँ भनेपछि मलाई लाग्छ हामी खाद्यमा आत्मनिर्भर चाँडै बन्न सक्छौँ। विगतमा त हामी आत्मनिर्भर छँदै थियौँ।
एल निनोको प्रभावले गर्दा यो स्थिति आएको हो, यो समाधान हुन्छ भनेर पनि सुनिन्छ। खास के हो टेक्निकल्ली हामी मौसममा जुन हामी अघि भन्नुभयो कि यो हरेक चिज चाहिँ हामी घुम्दै घुम्दै फिर्दै आउँदाखेरि चाहिँ यो खडेरी यहाँ आयो, तर यो धेरै बेर रहँदैन, अझ एक महिनापछि पानी पर्छ भन्नुभएको छ। यो स्थितिको खास टेक्निकल टर्मबाट चाहिँ सामान्य मान्छेले बुझ्ने किसिमले बताइदिनुहोस् न, के हो यो खास?
खास गरी मैले अघि नै भने मनसुन चाहिँ नेपालको पेरिफेरीलाई मात्रै हेरेर हुँदैन, यो चाहिँ सिनप्टिक स्केलको सिस्टम हो। यसले होल साउथ एसियन रिजनमा असर गर्छ र यो नेपालमा मनसुनमा पानी पर्ने प्रभावलाई साइन्टिस्टहरूले के आधारले हेरेछन् भने एलिनो र लानिनाको इफेक्टको आधारले हेर्छन्। र नेपालमा पानी मनसुनको अवस्था राम्रो हुन्छ जुन बेलामा लानिना कन्डिसन आउँछ, अनि जुन बेलामा एलिनो कन्डिसन आउँछ त्यो बेलामा साउथ एसियन रिजनको इन्डियन सबकन्टिनेन्टको एरिया र नेपाल लगायत चाहिँ बिलो नर्मल रेनफल हुन्छ। विगतमा पनि एलिनो कन्डिसन थियो, त्यो गर्दा गत सालको मनसुन बिलो नर्मल भयो इन्डिया लगायत नेपालमा। यो वर्ष चाहिँ त्यो एलिनोको अवस्था नरहेर आगामी अब मनसुन सिजनमा एलिनोबाट न्युट्रल कन्डिसनमा र लानिना कन्डिसनमा जाने हुनाले नेपालमा चाहिँ मनसुन राम्रो हुन्छ भन्ने छौँ। अब यो एलिनो र लानिना भनेको के हो भन्दाखेरि यो अलिकति टेक्निकल टर्म हो। एलिनो भनेर लानिना भनेको स्पेनिस वर्ड हो। यो खास के हुन्छ भने साउथ एसियन मनसुनलाई यो भूमध्य रेखाको इक्वेटोरियल पेसिफिक रिजन भनेर भन्छौँ, सेन्ट्रल र इस्ट रिजन, जसलाई हामीले 5 डिग्री साउथदेखि 5 डिग्री नर्थ र 120 डिग्री वेस्टदेखि 170 डिग्रीको वेस्टको बिचको सी सर्फेस टेम्परेचरको एनामोली चाहिँ बढ्यो भने अथवा सी सर्फेस टेम्परेचर गरम भयो भने भनौँ न, गरम हुने पनि अवस्था चाहिँ एलिनो कन्डिसन हो। यदि एलिनो अवस्था रह्यो भने नेपाल लगायत इन्डियन सबकन्टिनेन्टमा पानी कम पर्छ, टेलिकनेक्सन छ।
कम पर्छ।
विगत चाहिँ एलिनोको अवस्था थियो जसले गर्दा इन्डियन सबकन्टिनेन्टमा कम पानी पर्यो। अहिलेको अवस्था भनेको यो एलिनो भनेको 9 देखि 12 महिनासम्म रहन्छ है। यो जुन अप्रिल यस्तो छ, यो अप्रिल जुनमाबाट सुरु हुन्छ, त्यसपछि डिसेम्बर फेब्रुअरीमा इन्ड हुन्छ, अनि फेरि यो आउँछ।
यो कहिलेदेखि सुरु भयो? यो जस्तै जुन अघि
त्यसको अपोजिट अवस्था भनेको लारिना कन्डिसन हो। लारिना कन्डिसन भनेको त्यो इक्वेटोरियल जुन पेसिफिक रिजन भने त्यसको सी सर्फेस टेम्परेचर चाहिँ चिसो हुनु हो। त्यो भयो भने चाहिँ हामीले लारिना कन्डिसन छ भन्छौँ। लारिना भएको अवस्थामा हाम्रो इन्डियन सबकन्टिनेन्टमा मनसुन सिजनमा बढी पानी पर्छ, एउटा मेन कारण होइन। अब अहिले पनि साइन्टिस्टहरूले के भनेछन् भने अहिले चाहिँ एलिनो लारिना फोकस गर्दा अब चाहिँ भइरहेको एलिनो कन्डिसन चाहिँ क्रमिक रूपमा न्युट्रल र लाइना कन्डिसनमा जाँदैछ, अवस्थामा जाँदैछ। त्यो अवस्थामा गयो भने नेपाल लगायत इन्डियन सबकन्टिनेन्टमा पानीको मात्रा बढ्छ, त्यस कारणले नेपालमा औसत पानी पर्छ भनेर सम्भावना देखाएको हो।
अहिलेको कन्डिसन
अब आउने मनसुन, गत सालमा चाहिँ एलिनो थियो, नेपालमा कम पानी पर्यो। तर सधैँ त्यस्तो हुँदैन, सधैँ त्यही टेलिकनेक्सन हुँदैन। 2010मा लारिना कन्डिसन थियो, त्यो बेलामा हामीमा थोरै पानी पर्थ्यो। 1997मा लारिना एलिनो कन्डिसन थियो, हामी कहाँ कम पानी पर्नुपर्ने बढी पानी पऱ्यो। सधैँ चाहिँ त्यस्तो हुँदैन, तर प्रायः जसो चाहिँ एलिनो कन्डिसनमा इन्डियन सबकन्टिनेन्टमा कम पानी पर्ने, लारिना कन्डिसनमा चाहिँ बढी पानी पर्ने हुन्छ। यो एउटा अवस्था भयो, एउटा टेलिकम्युनिकेसनको अवस्था भयो, टेलिकनेक्सन भनौँ न सिस्टमको। त्यसबाहेक मनसुनका आफ्नै सेमी पर्मानेन्ट फिचरहरू छन्। भन्नाले मनसुन सुरु भइसकेपछि टिबेटियन हाइटमा एन्टिसाइक्लोन्स फर्म हुने, अनि पाकिस्तान रिजनमा लो फर्म हुने, अनि बे अफ बङ्गालमा सिरिज अफ डिप्रेसनहरू फर्म हुने, त्यसको मुभमेन्ट कसरी जाने, अनि मनसुन ट्रफ न्यूनचापीय क्षेत्र भनेर भन्छौँ जुन चाहिँ फुट अफ the हिमालयसँग प्यारलली बस्छ, त्यसको मुभमेन्ट साउथ र नर्थ जान्छ। साउथतिर गयो भने हामी कहाँ पानी कम पर्छ, इन्डियामा बढी पानी पर्छ। अनि त्यो चाहिँ यदि नर्थतिर डेभिएट भएर फुट अफ the Himalaya भने हामी कहाँ प्रशस्त पानी पर्छ, इन्डियामा कम पानी पर्छ। त्यसका आफ्नै फिचरहरू छन्।
त्यो भनेपछि त्यो अघि तपाईँले भनेको त्यो साउथको कुरा गर्दाखेरि अब नेपालमा पानी एभरेजमा पर्छ कि बढी पर्छ अब यो कन्डिसन?
अब आउने मनसुनमा ओभरअल नेपालमा एभरेजमा पानी पर्छ। तर यदि स्पेसिफिक जाने हो भने नेपालको सुदूरपश्चिमका तराई जिल्लाका केही जिल्ला र सुदूरपश्चिमका पहाडका केही जिल्लामा औसतभन्दा बढी पानी पर्छ सम्भावना है। त्यसपछि नेपालको पूर्वी तराईका केही भागहरूमा र पूर्वी तराईका केही पहाडी भागहरूमा औसतभन्दा कम पानी पर्छ, अन्य भागहरूमा चाहिँ औसत पानी पर्छ भनेर अहिलेको मनसुनको सिनप्सिस आउटलुक हो अहिले अब आउने मनसुनको लागि।
अहिलेको अवस्था। ओके,
यो हिसाबले ओभरअल विगत 2-3 वर्षदेखि जुन मनसुनको अवस्था थियो त्योभन्दा अब आउने मनसुन चाहिँ नेपालमा पक्कै राम्रो हुन्छ। तर अब जुन न्युट्रल र लाइना कन्डिसन भनिरहेको थिएँ, अब आउने मनसुन भनेको हाराहारी 4 महिना हुन्छ, 105 दिन जति मनसुन रहन्छ नेपालमा। यो अब आउने मनसुन पनि मनसुनको उत्तरार्धतिर भनौँ न जुन अथवा जुनको जुलाईदेखि अझै बढी पानी पर्छ। फर्स्ट फेजभन्दा सेकेन्ड फेजमा बढी पानी पर्ने सम्भावना चाहिँ छ अब आउने मनसुन सम्भावना।
अहिलेको कन्डिसनमा सम्भावना। अब म एनपी सरसँग आउन चाहेँ। चुरे विनाशका कारण पनि खानेपानी सिँचाइको अभाव भयो भनेर भन्ने गरिन्छ नि।
चुरे विनाशका कारणले मात्रै होइन, महाभारत पनि चाहिँ विनाश भइरहेको छ। मैले चाहिँ जाँदाखेरि जस्तो डडेलधुरा जिल्लाको त्यो रेन्जबाट चाहिँ लगातार सिकायतहरू चाहिँ आइरहेका छन् कि महाभारतमा पनि पानीका मूलहरू सुकिरहेका छन्, समस्या परिरहेका छ। चुरे त एकै किसिमले मात्रै विनाश भएको छैन, दाउरा पानीका लागि टोटल तराईको जनसङ्ख्या त्यसैमा निर्भर छ। त्यसपछि गिट्टीहरू त्यहाँबाट चाहिँ निकालिने कुराहरू भएको छ। आबादी, तराईको आबादी ठेलिँदा ठेलिँदै चुरेतिर पनि चाहिँ त्यो विस्तारित भएर गएको अवस्था छ। चुरे त यतातिर छँदैछ, पहाडका अन्य महाभारत अरू रेन्जहरूमा पनि यदि हामीले चाहिँ प्रकृतिलाई संरक्षण गर्न सकेनौँ, विशेष गरेर हामीले वन जङ्गललाई सुरक्षा दिन सकेनौँ भनेपछि त्यहाँ पनि यो विपदाले घर बनाइसकेका छ। त्यसकारण अहिलेको अवस्थामा धेरै कुराहरू सरकारमाथि नै डिपेन्ड हुने कुरा भन्दा पनि यति ज्यादा भौगोलिक विविधताहरूले सम्पन्न ठाउँ संसारमा वास्तवमा हामीले नेपाली भएर आफ्नो देशलाई माया गरेर भन्ने कुरा मात्रै होइन कि यस्तो छँदै छैन। त्यसकारण यो विविधतालाई हामीले छ, यो सम्पन्नता छ, विविधता पनि छ।
प्राकृतिक विविधता छ हामीसँग।
विविधता मात्रै होइन कि यो विविधताभित्र एउटा सम्पन्नता छ, एउटा विशिष्ट किसिमको सम्पन्नता पनि छ। यसलाई संरक्षण गर्नका लागि एउटा सामाजिक चेतनाको पनि आवश्यकता छ। त्यो सरकारको तहबाट पनि, नागरिक समाजको तहबाट पनि, समुदायको तहबाट पनि यो हाम्रो प्रोपर्टी हो, यो हाम्रो निधि हो, यसैसँग यो वातावरणसँग हामीले चाहिँ बचेर बस्नुपर्छ भन्ने कुरा पनि छ। अहिले म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने अब यो अहिले त चाहिँ म भर्खरै एउटा चाहिँ, भर्खरै त होइन, करिब 5-7 महिना अगाडि, 7-8 महिना अगाडि हामी त्यहाँ गएका थियौँ चाहिँ यो साउथ कोरिया सियोलमा चाहिँ एउटा वाटर फोरम थियो। अब त मान्छेहरू के भन्दैछन् भने अब यो तेस्रो विश्वयुद्ध अरू कुराका लागि साम्राज्यको विस्तार गर्नलाई भन्दा पनि पानीका लागि हुँदैछ भन्दैछ। पानी चाहिँ पानीको स्रोतहरू चाहिँ सीमित छन्, पपुलेसन बढिरहेको छ। अब समुद्रको पानी चाहिँ खान मिल्दैन, पानीलाई प्रशोधन गरेर समुद्रको पानी खाने हो भने पनि त्यसको प्रशोधनका लागि लाग्ने खर्च चाहिँ धेरै ज्यादा हुन्छ। त्यसकारण यो पानीका स्रोतहरूलाई हामीले संरक्षण गर्नुपर्छ, पानीमाथिको आफ्नो अधिकारको संरक्षण गर्नुपर्छ र यसलाई अधिकतम समाजको उन्नतिका सन्दर्भमा प्रयोग गर्ने।
सिँचाइतिरै जाउँ। आगामी सिँचाइ आयोजनाहरू कसरी अगाडि बढ्दैछन् तपाईँहरूको?
होइन, त्यो एउटा कस्तो हुन्छ भने जस्तो हामीले 2046-47 सालतिर एउटा पिपुल पार्टिसिपेटरी एप्रोचमा सिँचाइ योजनाहरू अगाडि बढाएको छौँ। त्यहाँदेखि पिपिए त्यतिखेरको निकै फेमस शब्द हो।
पिपिए।
राज्यले लगानी गरिदिने, सहभागितामूलक लगानी गरिदिने, उपभोक्तालाई संलग्न गरिदिने त्यसमा, र बनिसके पछाडि उपभोक्तालाई हस्तान्तरण गरेर ल तपाईँहरू यसलाई सञ्चालन मर्मत सम्भार गरेर यसलाई सञ्चालन गरेर खानुहोस् भनेर सिँचाइ विभागले इरिगेसन सेक्टर प्रोग्राम र सेकेन्ड इरिगेसन सेक्टर प्रोग्राम भनेर पूर्वाञ्चल र मध्यमाञ्चलमा, इरिगेसन लाइन अफ क्रेडिट भनेर अरू बाँकी 3वटा क्षेत्रमा त्यस्ता योजनाहरू सयौँको सङ्ख्यामा योजना बने। त्यो योजनाहरूमा के गर्नु पर्थ्यो उपभोक्ताहरूले भन्दा जसरी तपाईँको चाहिँ समूहले त्यो योजना चलाउँदाखेरि एक मुरी धान उत्पादन हुन्थ्यो भने दुई मुठी त्यो योजनाको नाममा मर्मत समारमा छुट्याउनु पर्थ्यो, जसलाई हामी सिँचाइ सेवा शुल्क भन्छौँ। त्यो सिँचाइ सेवा शुल्क उठाएर एउटा फन्ड जम्मा गर्नु पर्थ्यो र आफू आत्मनिर्भर हुनु पर्थ्यो। एजेन्सी म्यानेज इरिगेसन सिस्टम भएर सानो कुलो सबै सरकारले अब बनाएर दिएपछि त खानु पऱ्यो नि,
त्यसलाई संरक्षण गर्न सक्नु पर्यो नि।
गर्नु पर्यो। तर हिजोको दिनमा जहाँ सयौँ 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 मान्छे उपभोक्ताहरू चाहिँ एउटा कुलो सोर्न चाहिँ आउँथे भने राज्यले त्यहाँ लगानी गरेपछि तपाईँको त्यहाँ कोही पनि आउँदैन। त्यसका पछाडि धेरै चिजहरू छन्। त्यहाँ उपभोक्ता समिति गठन हुन्छ। उपभोक्ता समिति एक किसिमको कन्स्ट्रक्सनको बेलामा एउटा ठेकेदार जस्तो पनि अहिलेको खरिद नियमावलीले दिएको अधिकार प्रयोग गरेर केही हदसम्म ठेक्कापट्टाको काम पनि गर्छन्, केही इन्कम जेनेरेट पनि गर्लान् व्यक्तिगत रूपमा। र योजना बनिसकेपछि केही वर्षसम्म त्यो योजना सञ्चालन हुन्छ, तर पानी पोत कसैले पनि उठाउँदैन। कुनै पनि त्यस्ता चाहिँ पार्टिसिपेटरी एप्रोच भएका धेरै न्यून योजनाहरू छन् जहाँ चाहिँ फन्ड जम्मा गरेको होस्।
किन नहुने रहेछ त त्यस्तो? त्यो भइसकेपछि सरकारले लगानी गर्यो भनेपछि त्यसलाई वास्तै नगर्ने किन?
यो एउटा कस्तो छ भने अब आफैले कुलो खनेर ल्याउँदाखेरि श्रम हुँदो रहेछ, त्यहाँ माया हुँदो रहेछ, पसिना रगत गएको हुँदो रहेछ र त्यसलाई चाहिँ हो ल यत्रो दुःख गरेर ल्याइयो, अब चाहिँ यसलाई सञ्चालन गरेर खानुपर्छ भनेर एउटा रुङ्गालो राख्छन्, ढल्पा भन्छौँ हामी हाम्रो टेक्निकल भाषामा। र एउटा सर्टेन अमाउन्ट चाहिँ उनीहरूले धानै होस् चाहे जेसुकै जस्तो ढल्पालाई दिएर बर्खामा अलिकति पानी आयो, पात पतिङ्गर सोरेर ल्यायो, कहीँ भिरमा अड्कियो र त्यसले चाहिँ पहिरो जान्छ कि त्यसले सफा गरिदिने गर्थ्यो। अब राज्यले लगानी गरेर त्यो उपभोक्ता समिति गठन गरिसकेपछि त ए बनाएर चाहिँ हामी अल्छी भयौँ। र अब अर्को कुरो त्यो छ भने, एउटा फ्याक्टर त्यो छ भने, अर्को कुरो के छ भने त्यहाँ जग्गा कसैको अलिक बढी होला, ऊ ठालु होला, उसले चाहिँ सेवा शुल्क नदिने, जसको 10 बिघा छ उसले नदिने, उसलाई कसैले एप्रोच गर्न नसक्ने। तर सानो किसान 10 कट्ठा होइन 10 धुर हुने जग्गा किसानले चाहिँ पानीपोत तिर भन्दा उसले किन तिर्छ? त्यसकारण सस्टेनेबिलिटीको यदि कुरा गर्ने हो भने यो गत साल हामीले 2070मा नयाँ सिँचाइ नीति लागू गऱ्यौँ। अहिले हाम्रो सिँचाइ ऐन हाम्रो पूर्व मन्त्रीज्यूकै कार्यकालमा चाहिँ क्याबिनेटबाट सदर भएको सिँचाइ नीति अहिले ऐन हाम्रो संसदमा छलफलको क्रममा छ। यदि मालपोतको रसिद तिर्ने बेलामा सिँचाइ सेवा शुल्क तिरेको रसिद ल्याऊ है भन्ने प्रावधान राख्यो भने सस्टेनेबिलिटी ग्यारेन्टेड। ल अहिलेको कन्डिसनमा।
अहिलेको कन्डिसन
किन हाम्रो नेपालीहरूको बानी छ, कस्तो बानी छ भने हामी बाध्यात्मक नभइकन तिर्दैनौँ पैसा, बाध्यात्मक बनाउनुपर्छ। टेलिफोन नकाटिने भए हामी टेलिफोनको पैसै तिर्दैन थियौँ, ल बत्ती नकाटिने हो भने म पनि तिर्दिनँ, सबैले तिर्दैनन् भने मैले किन तिर्ने?
अलिकता स्ट्रिक्टली हामी जान सकेनौँ होइन?
सकेनौँ। सिँचाइमा त्यो ऐन कानुनको बहुत कमी छ। अहिलेको नीतिले पनि यसलाई बाध्यात्मक बनाउन सकेको छैन। र तपाईँको यसलाई अलिकति म अब यसलाई कस्तो छ भने यो उपभोक्ता समिति भन्ने जुन चिज छ यो राजनीतिकरणबाट प्रभावित छ। म यहाँलाई भनौँ, ठुला योजनाको उपभोक्ता समितिमा त संसदको भन्दा ठुलो चुनाव हुन्छ, मारपिट गोली हानाहान हुन्छ। किन भन्दा behind that election there is something कि भोलि हुने बेनिफिट देख्छ त्यहाँको उपभोक्ता समितिले, ठ्याक्कापट्टा गर्न पाइन्छ, यहाँबाट कमाउन पाइन्छ।
ओके, यो सबै कुराहरू आएर ठोकिने राजनीतिमै कि कहाँनिर बाधा आयो भन्दा राजनीतिले बाधा गरिदियो भन्ने गर्न खोज्छौँ, तर त्यहाँनिर फेरि राजनीति घुस्छ, यसले ब्रेक गरिदिन्छ।
उहाँले भनेको कुरा ठिकै हो। केही कुराहरूको त राजनीतिमा चाहिँ गम्भीर किसिमका विसङ्गति छन्। यो सिँचाइको उपभोक्ता समितिको सन्दर्भमा मात्रै होइन, यो तपाईँको चाहिँ विद्यालय व्यवस्थापन समितिको निर्वाचनको कुरा हेर्नुहोस् या चाहिँ गाउँठाउँमा सडक बाटो घाटोको उपभोक्ता समितिको कुरा गर्नुहोस्, धेरै ठाउँमा चाहिँ यस्ता किसिमका समस्याहरू चाहिँ आइरहेका छन्। तर यसलाई रेगुलर नियमन गर्नुपर्ने, रेगुलेसनमा लैजाने कुरा चाहिँ बडो चुनौतीपूर्ण छ।
तपाईँहरू नीति नियम बनाउने मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले नै नबनाइदिएको अवस्था हो, नीति नियम अझै बनेको छैन, अपुरै छ।
र यसलाई चाहिँ होइन
यसले गर्दाखेरि विकास निर्माणले गति लिन सकेन, हामी धेरै समस्याबाट गुज्रिराख्यौँ।
होइन उहाँले भने
यो त आइरहेको छ, तपाईँहरू राजनीतिकर्मी हुनुहुन्छ नि त।
हो। यसका बारेमा चाहिँ केही महत्त्वपूर्ण कामहरू विगतमा चाहिँ भएका छन्, म मन्त्री भएको बेला पनि भएका छन्। जस्तो सिँचाइ नीतिलाई चाहिँ परिमार्जन गर्ने, 25 हेक्टर भन्दा माथि स्थानीयले हेर्थ्यो 25 हेक्टरसम्म, त्यसलाई चाहिँ होइन 10 हेक्टर राख्नुपर्छ, यो समस्या चाहिँ सिँचाइमै ज्यादा आउन थाल्यो, स्थानीयभन्दा पनि त्यसलाई हेर्नुपर्छ भनेर केही नीतिगत परिवर्तनहरू भएका छन्। अब केही कुरामा सिँचाइ मन्त्रालय नयाँ बनेको हुनाले त्यसलाई चाहिँ ऐनबाट सिँचाइ ऐनबाट नै व्यवस्थित गर्नुपर्ने कुराहरू पनि नीतिबाट कतिपय शून्यतामा पनि रहेको अवस्था थियो। त्यसलाई तत्कालीन क्याबिनेटले सिँचाइ ऐनै पारित गरिसकेका छ। सिँचाइ ऐनको ड्राफ्ट मस्यौदा पारित गरेर हाउसमा पठाइसकेका छ। उहाँले भन्नुभयो जस्तै अब चाहिँ जसले जो सिँचाइको बेनिफिसरी हो, जो त्यसबाट फाइदा लिन्छ, त्यसले चाहिँ केही न केही कन्ट्रिब्युसन दिनुपर्छ, जग्गाको एरिया हेरेर आफ्नो दिनुपर्छ। र उपभोक्ता समितिको निर्वाचन गर्दाखेरि पनि केही केही प्रक्रियाहरू म आफू मन्त्री भएकै बेला एउटा निर्वाचनको स्पष्ट नियम प्रणाली नियमावली मन्त्रालयबाट स्वीकृत गरिएको छ। त्यहाँ अव्यवस्थापन त छ, त्यहाँ व्यवस्थापन राम्रो छैन, सिँचाइको प्रणाली दिगो हुन सकेका छैन। उहाँले भन्नुभयो जस्तै के छ भनेपछि अब कर्मचारी तन्त्रले मात्रै कतिपय कुरा, हाम्रो कर्मचारी तन्त्र पनि त्यस्तै छ, जस्तो हामी पोलिटिसियन छौँ त्यस्तै कर्मचारी तन्त्र पनि छ। अब त्यसमा हामी पोलिटिसियन पनि त्यसैका प्रोडक्ट हौँ, के अरे कर्मचारी तन्त्र पनि त्यसैको छ। त अब यसलाई
दुईजना मिलेरै बिगारिराख्नु भएको छ भन्दा फरक नपर्ला।
कर्मचारी तन्त्रलाई पनि र राजनैतिक क्षेत्रलाई पनि सुधारको बाटोमा लैजाने त नियमले हो, कानुनले हो, व्यवस्थाले हो।
त्यो कानुन अझै किन बनाउन सक्नु भएको छैन?
त्यसकारण यो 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 व्यवस्था स्थापित गर्ने दिशामा केही महत्त्वपूर्ण काम भएका छन्।
उहाँ
अहिले म चाहिँ मन्त्री छैन, त्यसकारण कुन स्टेजमा यी कुराहरू छन् म भन्न सक्दिनँ। तर सिँचाइ ऐनमा चाहिँ परिमार्जन गरिएको थियो, भूमिगत नियम ऐन प्राधिकरण सम्बन्धी ऐनलाई चाहिँ हाउसमा पठाइएको थियो, सिँचाइ ऐनलाई क्याबिनेटबाट पास गरेर हाउसमा पठाइएको थियो। र ती सबै ऐनमा हामीले के गरेका थियौँ भने उपभोक्ताले पनि कमसेकम ठुला ठुला परियोजनाहरूको पुनर्निर्माण गर्ने, मर्मत सम्भार गर्ने त उपभोक्ताले गर्न सक्दैन, तर आफ्नो टर्सरी खेतमा जाने पानी सानोतिनो मर्मत सम्भार यदि सम्बन्धित उपभोक्ताले नै गरे भने अनरसिप पनि सम्बन्धित उपभोक्ताको बढ्छ,
अनरसिप भयो भने चाहिँ स्वाभाविक रूपमा त्यसको माया लाग्छ।
माया पनि लाग्छ र कन्ट्रिब्युसन पनि हुन्छ।
ओके,
सरकारले जो गर्न सक्दैन त्यो काममा जनता आफै जागेर अगाडि बढ्न सक्छ।
समय अत्यन्तै कम भयो, म शिवजीसँग आउन चाहेँ। मनसुनलाई भित्रनलाई अब यति दिन भनेर चाहिँ हामी ठ्याक्कै भन्दाखेरि कति दिन जति लाग्ला?
यस्तो छ, मनसुन अनसेट, मनसुन सुरुवात हुने दिन चाहिँ जुन 10 हो।
जुन 10 हो।
जुन 10मा सुरु हुन्छ नेपालमा र सेप्टेम्बर 23मा सकिन्छ। तर हरेक विगत 3-4 वर्षदेखि हेर्दाखेरि प्रायःजसो मनसुन चाहिँ नर्मलमा सुरु नभएर अथवा जुन 10मा सुरु नभएर एक हप्ता 4-5 दिन चाहिँ पछाडि सुरु भएको छ। र मनसुन जुन सेप्टेम्बर 23मा जानुपर्ने हो त्यो पनि डिले भएको छ विगतको ट्रेन्ड हेर्ने हो भने। अब यसपालि पनि अहिले नै हामीले यो टाइममा मनसुन अनसेट हुन्छ, सुरुवात हुन्छ भनेर भन्न सक्दैनौँ, अझै टाइम छ होइन। तर आशा गरौँ यो वर्ष मनसुन सुरुवातमै समयमै सुरु होस्। र यहाँनिर मैले भन्न खोजेको के भने मनसुन क्लाइमेट चेन्जको असरले गर्दा जुन मनसुनको प्याटर्न छ, मनसुनको आफ्नै इनहेरेन्ट क्यारेक्टरिस्टिक छ भन्नाले लगातार धेरै समयसम्म धेरै एरियामा पानी पर्ने, झमझम झरी पर्ने जुन मनसुनको रेनफलको प्याटर्न थियो त्यो चाहिँ विगत 3-4 वर्षदेखि अथवा 4-5 वर्षदेखि चाहिँ त्यो ट्रेन्ड चाहिँ चेन्ज भएको छ।
चेन्ज भएको छ।
इन्टर सिजनल क्यारेक्टरिस्टिक्स भन्छौँ। मनसुनभित्रको जुन पिरियड छ नि त्यो पिरियड पनि अब 4 महिनाको पिरियड हो, हरेक समय त्यही त हुँदैन, लगातार त पर्दैन। तर अहिले हामीले के देखेछौँ भने फ्ल्यास फ्लड बढी हुने होइन, तर अनि ड्राई कन्जिक्युटिभ डेज भन्नाले मनसुनभित्रको पिरियड पनि धेरै समयसम्म ड्राई रहने, अनि फेरि पानी पर्ने, अनि त्यो पानी पर्ने पिरियड चाहिँ लामो नभएर थोरै हुने, अनि फेरि फ्ल्यास फ्लड आउने, हाई फ्लोको पानी पर्ने अथवा
मुसलधारे वर्षा।
मुसलधारे वर्षा हुने, त्यस्तो चाहिँ भइरहेछ।
ओके,
अब यसलाई क्यास गर्नलाई हामीले के गर्नु पर्यो भने अब कृषिको सिँचाइमा पनि त्यस्तै किसिमको चेन्ज ल्याउनु पर्यो सिँचाइमा। अर्को कुरो अब हाम्रो देशमा चाहिँ इलेक्ट्रिसिटीको प्रब्लम छँदैछ। अब मैले त के देख्छु भने यो मनसुन नेपालमा पानी पर्ने भनेको 80% मनसुन 4 महिनामा हो। यो बेलामा हाई फ्लड आउने अथवा मुसलधारे पानी परेकोलाई त्यसलाई क्यास गर्ने हो भने हाइड्रो पावरको कन्स्ट्रक्सनमा पनि रिजर्भर टाइपको कन्स्ट्रक्सनमा जानुपर्छ, जसले गर्दा त्यसलाई चाहिँ नेपालमा कुलेखानी अब अहिले कुलेखानीमा अबको मनसुन चाहिँ राम्रो हुन्छ भन्ने हामीले आशा गरेको हुनाले त्यसको लेभल कति बढ्ला, अब त्यसमा जानुपर्छ एउटा। अनि अर्को इरिगेसनमा पनि त्यस्तै किसिमको जानुपर्छ। अनि अब मनसुन गत साल चाहिँ मनसुन बिलो नर्मल हुन्छ भनेर हामीले पहिले पहिले फोरकास्ट गरिसकेको हो, अहिले चाहिँ हुँदैन, अहिले चाहिँ हुँदैन भन्ने सम्भावना चाहिँ छ होइन।
अहिले चाहिँ हुँदैन बिलो नर्मल।
अब त्यो यदि ड्राई भएको बेलामा पनि अब कृषि नार्क छ, कृषि अनुसन्धान परिषदले ड्राई पिरियडमा लगाउने धानहरू र जातहरूको पनि विकास गरेको छ। यदि ड्राई हुँदैछ भनेपछि त्यस्तो किसिमको जातहरू कृषकलाई दिएर त्यसबाट अन्न उत्पादन गर्न सकिन्छ। रेजिलियन्समा जानु पऱ्यो कि त्यो कुराहरू चाहिँ जानु पऱ्यो।
ओके, समय अत्यन्तै कम भयो। म एनपिजीसँग आउन चाहेँ। जुन अब यो सम्पूर्ण समस्या हामी नै क्रिएट पनि गरेका छौँ, एउटा प्रकृतिले पनि क्रिएट गरिदिएको अवस्था छ। अब यसको निचोड के त? अब हामी सिँचाइका कारण हामी कृषि उत्पादनमा घटेको अवस्था छ अथवा सिँचाइले गर्दाखेरि हामी केही पनि गर्न नसकेको अवस्था हो, के देख्नुहुन्छ?
हेर्नुहोस्, जतन्जेलसम्म परम्परागत सिँचाइ प्रणाली मुलुकमा लागू थियो, विशेष गरेर तराईमा चाहिँ पोखरीहरू र पहाडमा सानातिना कुलाहरू, त्यो बेला पनि कमसेकम नेपाल आत्मनिर्भर भएको स्थिति हो।
कुलाहरू, कुला कुलेसाहरू
अहिले त सिँचाइको मेगा प्रोजेक्टहरू, ठुला ठुला प्रोजेक्टहरू देशमा चाहिँ सञ्चालित छन्, केही निर्माणाधीन अवस्थामा छन्, तर त्यो कतिपय त अहिलेको चाहिँ सिँचाइ प्रणालीहरू लागू भइसकेका छन्। यस्तो अवस्थामा अब आउँदा दिनहरूमा विशेष गरेर मलाई के लाग्छ भने आउँदो 10 वर्षभित्र त हामी चाहिँ खाद्य निर्यात गर्ने कन्डिसनमा हामीले पुग्नुपर्छ। हामीले विशेष गरेर रानी जमरालाई कम्प्लिट गर्न सक्यौँ, महाकाली थर्ड फेजलाई हामीले सुरु गर्न सक्यौँ, यता सिक्टातिर पनि राम्रो प्रगति भइरहेको छ भन्ने कुरो आइरहेको छ। यदि हामीले चाहिँ गण्डकी नारायणीलाई पनि हामीले त्यहाँ पनि केही संरचनाहरू बनाएर हामीले नारायणीलाई पनि यदि पुनर्स्थापना गर्न सक्यौँ सिँचाइ प्रणालीलाई, र बागमतीमा फुनकोसी बाट मेरिनमा पानी हाल्ने चाहिँ जुन डाइभर्सन प्रोजेक्ट छ त्यसको पनि कमसेकम 2-3 वर्षभित्र हामीले सुरुवात गर्न सक्यौँ। अब कोशीमा धेरै ठुलो सम्भावना छ। अहिले पनि त्यहाँ चाहिँ एउटा प्लान बनिरहेको थियो, म गभर्मेन्टमै भएको बेलामा पनि एउटा चाहिँ नयाँ ड्यामै बनाएर कोशी आफ्नो सतहभन्दा तल बगेको कारणले हाम्रो नहर माथि भएको स्थिति थियो, पानी जुन भोलममा आउनुपर्ने हो त्यो भोलममा आइ नराखेको अवस्था थियो। त्यसको ठाउँमा ड्याम बनाएर यदि कोशीको पानीका कारणले पूर्वतिर पनि सिँचाइ हुन सक्यो भने हामी विशेष गरेर मेगा स्ट्रक्चरमा हामी आफ्नो प्रणालीलाई विकसित गर्न सक्छौँ र त्यो दिशामा अगाडि बढ्न सक्छौँ।
दुःख छ तर असम्भव छैन।
होइन, म यहाँ एउटा कुरो अघि नेपाल सरले भन्नुभयो, मैले अघि सुरुमै यहाँसँग स्टोरेजको कुरा गरेको थिएँ। दुईवटा कुरो गरेँ, एउटा डाइभर्सन जहाँ छ त्यहाँबाट नभएको ठाउँमा ल्याउने एक डाइभर्सन प्रोजेक्ट, इन्टरबेसिन ट्रान्सफर भन्छौँ हामी एक। दोस्रो बढी भएको बेलाको पानी संरक्षण गर्ने, मैले चाहिँ नि पोखरीसम्म पुग्दा पुग्दै सरले अर्को ट्र्याकमा लगिदिनु भयो मलाई। र अब नेपालमा सिँचाइ र अथवा जलस्रोतको विकास गर्ने हो भने मेगा प्रोजेक्ट हाई ड्याम गरेर रिजर्भयर कन्सेप्टमा नगइकन विकल्प छैन। The only way भनेको रिजर्भयर, भएको पानीलाई समयमा बढी भएको पानी संरक्षण गर्ने, नभएको बेलामा छोड्ने, राख्ने सक्नु आउँदैन एउटा।
सञ्चित गरेर राख्न सक्ने यो खडेरी चाहिँ आउँदैन,
र अर्को कुरो म यहाँ अलिकति मलाई भन्नु मन लागेको छ, अहिलेको तपाईँको कुल ग्राहस्थ जुन उत्पादन छ, जिडिपी जसलाई भन्छौँ, कृषि सेक्टर जहाँ कृषि सिँचाइ मलखाद आदि पर्छ, 32% ओगटेको छ राज्यको जिडिपीमा। लगानी कति छ सरकारको? 8%। ल हेर्नुहोस्, नेपालमा जुनसुकै कार्यक्रम नयाँ कार्यक्रम ल्याओस्, चाहे त्यो आफ्नो गाउँ आफै बनाऊ या तपाईँको कृषि सडक अथवा सडक विभागले, हिजोको 1990मा सिँचाइ विभागको पनि बजेट 5 अरब, सडक विभागको बजेट पनि 5 अरब हुन्थ्यो। अहिले सिँचाइ मन्त्रालयको 20 अरब छ भने टोटलमा जहाँ दुईवटा तिनवटा डिपार्टमेन्ट छन् त्यसको 20 अरब छ भने सडक विभागको बजेट अहिले 50-60 अरब छ। त राज्यले पनि यसलाई इम्फेसिस दिएर यो पनि राज्यको एउटा सेक्टर हो जसले इम्प्लोइमेन्ट जेनेरेसनदेखि लिएर अहिलेको माइग्रेसन जुन तपाईँको यङ जेनेरेसनको माइग्रेसन छ त्यसलाई इम्प्लोइमेन्ट कन्ट्रोल गर्न सक्छ, त्यस्तो चिजमा लगानी गरिदिनु पर्यो नि त राज्यले।
त्यसलाई पनि कन्ट्रोल गर्न सक्छ।
भन्नु मन लाग्यो।
केही भन्न खोज्नु भएको छ?
अब हामीले सिँचाइका कुरा गऱ्यौँ, मन्त्रीजी पनि यहीँ हुनुहुन्छ। हामीले कृषि योग्य जमिन चाहिँ अहिले विगत 4-5 वर्षदेखि भनौँ न फर्टाइल ल्यान्डहरू सबै प्लटिङमा गएका छन्। हामीले सिँचाइको अवस्था अब 75 जिल्लामा छ, सिँचाइका नयाँ नयाँ प्रोजेक्टहरू आइरहेछन्। कृषि उब्जाउ जमिनै घटिरहेपछि कसरी उत्पादन गर्ने? अहिले त यहाँ के भइरहेछ, उब्जाउ जमिनै सबै प्लटिङले गर्दा बाँझो रहिरहेछ।
राष्ट्रिय भूनीति पनि यस्तो हुनु पर्यो कि तपाईँको जग्गा यो खण्डीकरण पनि हुन दिनु भएन र अर्बनाइजेसनलाई पनि त्यो कृषि हुने ठाउँमा चाहिँ रोक्नु।
त्यसको बारेमा पनि जुन हामीहरूको बेला चाहिँ एउटा सिँचाइ ऐनको ड्राफ्ट क्याबिनेटले एक्सेप्ट गरेको छ, त्यसमा चाहिँ संसदमा छलफलमा छ।
अहिले संसदमा छलफलमा छ त्यो।
मलाई लाग्छ कि मन्त्रालयले त्यसलाई अगाडि बढाउने कुरामा चाहिँ दिलचस्पी लिइराखेका होला। म पनि चाहिँ आफ्नो तर्फबाट त्यो कोसिस गर्नेछु।
मैले यो प्रश्न एकजना विदेशमा रहनुभएका साथीले मेरो फेसबुक स्ट्याटसमा यो सोधिदिनु होला न भन्नुभएको थियो। ठ्याक्कै उहाँले शिवजीले निकाल्नुभयो, किनकि खेतीयोग्य जमिन खडेरीमा परिणत गरिदिइसकेपछि खडेरीले किन छोड्दैन त भनेर उहाँले पठाउनु भएको थियो कि ठ्याक्कै त्यो कुरा उहाँले निकालिदिनु। धेरै धेरै धन्यवाद छ, तिनैजनालाई धन्यवाद छ।
ल, तपाईँले सम्झिनुभयो, धन्यवाद।
हवस् त, आजको लागि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।